सम्पूर्ण राष्ट्रलाई यस्तै दमन गर्ने हो भने यसले रात छोड्नुपर्छ है। अब अन्तिम भएर आइसकेको छ है। अब राजनीति गर्ने राजनीतिक चेतना बढाउनु पर्यो है। पहिला आन्दोलन गर्दा थिएन, अब म राजनीति गर्छु, यही भूमिमा गर्छु, यही राजनीति गर्छु। यो हाम्रो गुरु हो, हाम्रो सरकार छ, त्यही भएर छोड्नुपर्छ। यहाँ खोलालाई धर्म मान्दैनौँ हामी, मान्दैनौँ। खोलालाई धर्म गरेर विकास गर्ने यो पहिल्यै सहर विकास भएको सहर हो, व्यवस्थित भएको सहर हो। यहाँ व्यवस्थापन मात्र गर्नुपर्छ, यहाँ कुनै पनि विकास गर्न पाइँदैन। अब हाम्रो स्वशासन विधान आएको छ। यहाँ अब स्वशासन विधानले जे भन्छ त्यही हुन्छ यो भूमिमा। यदि सिभिल साथ दिएन, राम्रो भयो भने हामी राख्छौँ। अन्तिम अधिकार दिएको छ हामीलाई अधिकार दिएको छ। संविधान हो भनेर संरक्षण यस्तो संविधान यसलाई पुनर्लेखन हुनुपर्छ। अब पुनर्लेखन गर्नु यो शासक हो, हामीलाई लाज बनाउने शासक हो। हाम्रो नगरमा हामी चेतना छौँ। अब राजनीति हाम्रो विचारमा हाम्रै हामी दिएको छ। कहिले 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 भन्छन्, कहिले के भन्छन्, कहिले विकास भन्छन्, सिटी ल्याउने भन्छन्। यसरी आउनेवाला छैन। अब यो बिहान मान्छे भूमिको लागि लडाइँ गर्छौँ, अस्तित्वको लागि जोगाउँछौँ। अस्तित्वलाई हामी एकजुट भएर आएर गर्छौँ। हामी यो घरको मान्छे हौँ। यदि हामी निस्क्यो भने व्यवस्था परिवर्तन हुन्छ भन्ने थाहा छ। यदि हामी निस्क्यो भने हाम्रो थाहा छ नि।
आज संविधान दिवसको दिनमा स्पष्ट देख्न सक्नुहुन्छ।
संविधान मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। बहत्तरको संविधान मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। असोज 3, असोज 3, बहत्तरको संविधान मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। बहत्तरको संविधान मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। असोज 3, असोज 3, असोज 3।
राज्य गरेको हत्या हो यो। मानसिक तनावले हत्या पार्टीको नाम हो राष्ट्रिय मुक्ति क्रान्ति नेपाल हो है। राष्ट्रिय मुक्ति क्रान्ति नेपाल,
राष्ट्रिय मुक्ति क्रान्ति नेपाल जिन्दाबाद।
राष्ट्रलाई मुक्त बनाउने अब
हामीलाई राजा चाहियो, यो संविधान चाहिएन। मैले संविधान सभा सदस्य हुँदाखेरि पनि मैले संविधानलाई बहिष्कार गरेँ, सिग्नेचर गरेको छैन। त्यसैले अमान्य भएको कारणले जब हामीले नचाहेको चिज हामीले यसलाई कबाडीलाई
कसैको कुरामा हामी लाग्दैनौँ। हाम्रो आफ्नै
बनाएर दिनुहोस्।
मञ्च बनाएर
विचारमा हामी तपाईँहरूसँग
सायद तिनीहरूले बुझेको भए तिनीहरूको पुर्कोमा चाँडै घाम लाग्यो।
ठिक छ भने तपाईँले ठिक छ छैन भने कसरी
देशमा माया, देशको माया, आफ्नो मातृभूमिको माया भइदिएको भए तिनीहरूको चेतनाको कमी छ, अभाव छ।
स्वदेश जिन्दाबाद। स्वदेश जिन्दाबाद।
कमी छ कि जानी जानी गरिरहेछन्?
जानी जानी देश बेचेर खाइरहेछन् त के भन्ने त? हामी सचेत नागरिक यहाँ आयो, हामीलाई यो चिज चाहिँदैन। मेरो घरमा फोहोरको ढुङ्गो चाहिएको छैन।
राजा ल्याउने लडाइँमा तपाईँ होमिनु भयो, आन्दोलन महासङ्ग्राम पनि घोषणा भएको छ। कार्तिक 24 गतेबाट महासङ्ग्राम घोषणा भएको छ, जसले दसौँ लाख जनता काठमाडौँ
सबै नेपाली जनताले बुझ्नुपर्ने जरुरी छ। घर घरमा टालो लगाएर अब यो
आउनुपर्छ, तपाईँ पनि आउनुहुन्छ।